वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः शङ्खपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधर रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
श्री श्री सिद्धेश्वर महादेवको चरण कमलमा हृदयदेखि नमन गर्दै भगवती स्वस्थानी परमेश्वरीलाई मन मनमा ध्यान गर्दै हामी सबै स्वस्थानी परमेश्वरीको व्रतकथा सुन्ने क्रममा आज उपस्थित भइसकेका छौँ। पूर्व प्रसङ्गहरूमा हामीले 23 अध्यायलाई श्रवण गरेका थियौँ। अब हामी 24 अध्यायमा प्रवेश गर्न जाँदैछौँ। ओम अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको वरहीको घरमा पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागाको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। यति गोमाले भनेको सुनेर बरहीले उत्तर दिए, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै मैले बेचिसके, नपत्या हेर भनेर पानको भाँडा उगारेर देखाए। अब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै मैले सकेको थिएँ, आज कताबाट आएछ? तपाईले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाई धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर सप्तऋषिहरूलाई खाना दिनुहोस् भनी आधा जाति पान लङ सुपारी समेत दिए। र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेका छन्। अरू कोही नभए पनि पानले सप्तऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी गइसकेछन्। म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बरारौँ भनी पिरा उठाउँदा उनीहरूले छाडेर गएको सातवटा सुनका कौरी देखिन्।
त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पक्षदेखि हात खुट्टा नङ सम्पूर्ण काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री श्री महादेवको पूजा गरेर रात पर्ने साथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना घरमा भएका सम्पूर्ण खाट चर्खा आदिलाई राखेर स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्तिया चातेर च्याउन लागे र बिछौना खाट आदि धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आई स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले म त्यही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेको हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म कुनै बौलाएकी पनि होइन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा धनु आदि घरमा भएका वस्तुहरूलाई नै सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्न पात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे जे सकेको सकेको लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्य द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्रीहरू तयार पारी एक चित्त भई स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरूको शब्दले दिएको श्राप नाश गरिदिनुहोस् अनि फेरि मेरा पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर्नुहोस्। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती स्वस्थानी परमेश्वरी, म हजुरलाई कोटि कोटि नमस्कार गर्दछु। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुर्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज घर आइपुगे र बाहिरबाट हे माता भनेर बोलाउन लागे। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तिम्रा पिताको खबर के छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फल फुल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे अनि हाड आदिलाई प्राप्त गरे। त्यो बटुली गङ्गामा प्रवाह गरे अनि दशगात्र र श्राद्ध आदि पनि गरे र घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्ने साथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षको हुँदा 70 वर्षको वृद्धसित विवाह गरायो। उही वृद्ध पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ, तिमी बिना म यो जीवन कसरी राख्यौँ भन्दै मूर्छा परेर भूमिमा लडिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ र?
एक दिन सबैले मर्नु पर्दछ। अत अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाई यस बेलासम्म नसुतेर के गर्नुहुन्छ? अनेक पुष्प धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभएको? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको भोक लाग्यो होला, पहिले खाना कुरा खाऊ। अनि खाना खान दिन्। खाइसकेपछि, हे पुत्र, तिम्रो स्त्री चन्द्रवती आफ्नो घर गएकी छे। तपाईका छोरा आएपछि मलाई डाक्नु पठाउनु भनेकी थिए। म तलाई सम्झेर दुःखको दिन बिताइरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिए र उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आओस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तलाई पनि उनको महिमा सुनाउँदछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्यथा मुक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गङ्गा स्नान गरेर आउँछु। अनि गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गरी स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गङ्गाबाट हरि अनि हर प्रकट भई, हे नवराज, तिम्री माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी प्रसन्न भयो, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य नामको देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएको छन्। न त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्य अभिषेक तिमीलाई नै दिलाउनेछौँ, राजा होलाउ भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देव्यौ द्वारवती श्मशान निलयो नागारिगौ वाहनौ द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख कपाल लिने, बलमा वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, शमशान र द्वारकामा बस्ने, वृषभ र गरुडको वाहन हुने, तीन र दुई नेत्र भएका, बलि र दक्षको यज्ञ मन्थन गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीको स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सफल भयो। दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यको साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार छ। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिलो भएर घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजिलो युक्त भएको देखेर आश्चर्य मान्दै भनिन्, हे नवराज, तिमी आज अत्यन्त तेजवन्त देखिन्छौ। त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यति आफ्नी माताले भनेपछि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा हुन्छौ भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भए भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरा पुत्र चाँडै आइपुगोस् भनेर स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लैजाऊ, श्री स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनको भक्तिमा चित्त लागिरहोस्। यति भनेर स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भएस् भनी आशीर्वाद दिन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा स्वस्थानी व्रत कृत वर्णनं नाम चतुर्विंशोऽध्यायः। ओम श्री श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम श्री श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।